भूपेन्द्रले आफ्नो भाइ भीमको उपचार गर्दिँदा पनि यता भीम भने आफ्नै दाजु भूपेन्द्रलाई फसाउन खोजिरहेको छ। भूपेन्द्रले ममाथि आक्रमण गर्यो अनि मेरो ज्यान लिन लाग्यो भन्दै यसरी भीमले आफ्नो दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिन लागिरहेको छ। तर भीम वास्तवमा यो सबै आफै गरेका भने छैनन्। उता त्यो शङ्कर भन्ने व्यक्तिले भीमलाई भड्काइसकेपछि भीमले पनि यस्तो कदम चालेका हुन्। भूपेन्द्र अनि भुन्टीमाथि आक्रमण गर्ने त्यो शङ्कर भन्ने व्यक्तिको यो सबै योजना हो। त्यो शङ्कर भन्ने व्यक्तिले भूपेन्द्रलाई फसाएर जेल पठाउने अनि भूपेन्द्रसँग बदला लिएर भूपेन्द्रको बिजनेसलाई घाटामा पार्दिनको लागि भनेर यो सब योजना बनाएको हुन्छ। त्यही योजना अनुसार नै छिमेकी दाई भन्ने व्यक्तिले भीमलाई यसरी पटक पटक भड्काएका हुन्छन् अनि भड्काएकै कारणले गर्दाखेरि दाजुभाइको सम्बन्ध बिग्रेको हुन्छ। अहिले पनि भीम भने तिनै छिमेकी दाई भन्ने व्यक्तिको कुरा सुनेर अहिले आफ्नो दाजु भूपेन्द्रलाई जेल हाल्न खोजिरहेका छन् अनि उता भूपेन्द्रका दुश्मनहरूसँग मिलेर यो सब योजनाहरू बनाइरहेका छन्। यता भीम भने हस्पिटलबाट आइसकेपछि भूपेन्द्रलाई जेल हाल्ने योजना बनाउँछन् अनि घरबाट पुलिसलाई फोन गर्नुभन्दा प्रहरी चौकी जानु नै ठिक हुन्छ भन्ने सोचेर भीम भने प्रहरी चौकीतिर जाँदै हुन्छन्। उता भुन्टीले यो कुरा थाहा पाइसकेपछि भीमले भने आफ्नी भाउजू भुन्टीसँग झुटो कुरा गर्दै मेरो सानो कामले म बाहिर जान लागेको दाजु अनि तपाईँ कहीँ पनि नजानु, घरमै बसेर बस्नु भन्दै यसरी भीमले भूपेन्द्रलाई जेल हाल्न सजिलो हुन्छ भनेर घरमै बस्नु भन्दै भुन्टीलाई यसरी झुक्क्याएर प्रहरी चौकीतिर जान लागेका हुन्छन्। तर उता भुन्टीलाई भने यो सबै कुराहरू थाहा हुन्छ। भीम वास्तवमा यसरी आफ्नो श्रीमान भूपेन्द्रलाई जेल हाल्नको लागि अनि पुलिसमा निवेदन दिनको लागि जाँदैछन् भन्ने कुरा बुझिसकेकी भुन्टीले भने यता भीमलाई राम्रोसँग सम्झाउँछिन्, यदि तपाईँले पुलिस बोलाउनु भयो भने पनि तपाईँ आफै फस्न सक्नुहुनेछ, मैले त तपाईँकै राम्रोको लागि भनेको, तपाईँ प्रहरी चौकी नजानु अनि घरमा भएको झगडा, घरमा भएको समस्याहरू घरमा नै समाधान गर्दा ठिक हुन्छ, यसरी घरको कुरा बाहिर लग्नु हुँदैन भनेर भुन्टीले भीमलाई राम्रोसँग सम्झाउँछिन्। तर भीम भने आफ्नै भाउजू भुन्टीको कुरा सुन्दैनन्। यसरी भुन्टीले पटक पटक सम्झाउँदा पनि भीम भने आफ्नो दाजु भूपेन्द्रलाई जसरी पनि जेल हाल्छु भनेर हिँडिरहेका छन्। यता भुन्टी भने अहिले भीम कतै जेल जान सक्छन् भन्ने कुरालाई लिएर धेरै डराएकी छिन्। उता भूपेन्द्र भने आफ्नो अफिसमा काम गरेर बसिरहेका हुन्छन्। भूपेन्द्रको बिजनेस घाटामा गएको हुन्छ, जसकारण भूपेन्द्र आफ्नो अफिसमा बसेर काम गरिरहेका हुन्छन्। त्यही समयमा भुन्टीले यता घरबाट फोन गरेर तपाईँ चाँडो घर आउनु, ठुलो समस्या आएको छ, तपाईँ चाँडोभन्दा चाँडो घर आउनु भनेर भुन्टीले भूपेन्द्रलाई भन्छन्। उता भूपेन्द्रको धेरै कामहरू गर्न भएको कारणले गर्दा भूपेन्द्र भने त्यही बेला नै अफिसबाट घर आउन मान्दैनन्। तर भुन्टीले जबरजस्ती गरिसकेपछि भूपेन्द्र पनि आफ्नो घर आउँछन् अनि के समस्या पर्यो भनेर सोद्धाखेरि भुन्टीले सबै कुराहरू सुनाउँछिन्। त्यस पछाडि भने भूपेन्द्रले पनि वास्तवमा भीम त प्रहरी चौकी गएको रहेछ भन्ने कुरा भूपेन्द्रले बुझ्छन्। यता भूपेन्द्र भने यो कुरा लिएर धेरै रिसाउँछन्। वास्तवमा भीम यो अवस्था पुग्नुमा नै भुन्टीको नै हात छ। भुन्टीले भीमको उपचार गरौँ भनेको कारणले गर्दाखेरि भूपेन्द्रले आफ्नो भाइ भीमलाई हस्पिटल लगेर उपचार गराएका हुन्छन्। भूपेन्द्रले आफ्नो भाइ भीमको उपचार गर्ने मात्र नभएर भीमको हेरविचार गरेर हस्पिटलमा नै बस्छन्। आफ्नो अफिसको काम पनि नगरिकन अनि अफिस पनि नगइकन यसरी भूपेन्द्रले आफ्नो भाइ भीमलाई हेर्नको लागि हस्पिटलमा बसेका थिए भने उता भुन्टी पनि पढ्नको लागि आफ्नो स्कुल नगइकन भीमकै रेखदेख गरेर हस्पिटलमा बसेकी थिइन्। जब भीम हस्पिटलबाट घर गए तब भूपेन्द्रले आफ्नै घरमा राखेर भीमलाई आराम गराए। हो साथीहरू, पहिला भीमले भुन्टीलाई कुट्न खोजिसकेपछि भूपेन्द्रले भीमलाई घरदेखि निकालिदिएका थिए। तर भीम यसरी घाइते भएको देखेर भूपेन्द्रले आफ्नो भाइ भीमलाई एकपटक माफी दिएर घरमा नै राखेका थिए। भूपेन्द्रले यति ठुलो सहयोग गर्दा पनि उपचार गराइदिएर घरमा ल्याएर आराम गराउँदा अनि यस्तो अवस्थामा पुर्याउँदा पनि अहिले भीम भने भूपेन्द्रकै विरुद्धमा लागेका छन्। भूपेन्द्रले यो सब नाटक देखाएको हो भनेर भीमले यस्तो सोचिरहेका छन्। भूपेन्द्रले पक्कै पनि मेरो उपचार गरेर अनि मलाई यति सहयोग गरेर नाटक देखाएको हुनुपर्छ, यिनीहरूले मलाई पक्कै पनि काम अराउनको लागि यसरी अहिले नाटक देखाएका हुन् अनि म निको भइसकेपछि पक्कै पनि यिनीहरूले मलाई काम गर्नको लागि अराउँछन्, त्यही भएर म यिनीहरूको योजनामा फस्दिनँ, भूपेन्द्र विरुद्ध प्रहरीमा।
उजुरी दिन्छु, मेरो टाउकोमा लागेको चोट देखाउँछु अनि अरू कुराहरू बढाइ चढाइ गरेर भन्छु। त्यसमाथि पनि मैले भूपेन्द्रमाथि यसरी ज्यान दिन लागो, ममाथि कुटपिट गरो अनि मलाई धेरै कुटेर धेरै तनाव दिइरहेको छ भन्दै मैले यसरी आरोपहरू लगाएर प्रहरीमा निवेदन दिएँ भने त पक्कै पनि भूपेन्द्र फस्छ अनि भूपेन्द्र जेल जान्छ। त्यस पछाडि मैले पाउनुपर्ने मेरो भागको अंश पाउँछु, भूपेन्द्रको सम्पत्तिबाट पनि मैले केही भाग पाउँछु अनि मेरो छुट्टै बिजनेस सुरु गर्न सक्ने पैसा हुन्छ। त्यही भएर मैले यो मौका गुमाउनु हुँदैन अनि जसरी पनि भूपेन्द्रलाई जेल पठाउनै पर्छ अनि मात्र मसँग बिजनेस सुरु गर्ने पैसा हुन्छ भनेर यसरी भीम अहिले भने आफ्नो दाजु भूपेन्द्रलाई जसरी पनि जेलमा कोच्न खोजिरहेका छन् भने उता भुन्टी धेरै चिन्ता लिएर बसेकी छिन्। भूपेन्द्रलाई कसरी बचाउने अनि भीमलाई प्रहरी चौकी पुग्नबाट कसरी रोक्ने भनेर भुन्टीले अहिले भने योजना बनाएर गाउँमा भएका आफ्ना ससुरालाई फोन गर्छिन्। गाउँमा भएका आफ्ना ससुरालाई फोन गरेर भीम त भूपेन्द्रलाई जेल हाल्छु भन्दै प्रहरी चौकीतिर जानुभएको छ। मैले रोक्न खोज्दा पनि उहाँ रोकिनु भएन अनि जसरी पनि भूपेन्द्रसँग बदला लिन्छु, भूपेन्द्रलाई जेल हाल्छु भन्दै प्रहरी चौकीतिर जानुभएको छ। यदि यस्तो बेलामा भूपेन्द्र जेल गए भने त हाम्रो त्यो घाटामा गइरहेको बिजनेस पनि सकिन्छ अनि धेरै दुःख पाउन सक्छौँ। त्यही भएर भीमलाई प्रहरी चौकी पुग्नबाट रोक्नु भन्दै यसरी भुन्टीले गाउँमा भएका आफ्ना ससुरासँग अनुरोध गर्छिन् भने उता भीमका बुवाले भीमलाई फोन लगाएर धेरै सम्झाउने कोसिस गर्छन्, तर भीम त आफ्नो बुवाले फोन गरेर सम्झाउँदा पनि केही कुरा मान्न तयार नै हुँदैनन्। हो साथीहरू, उता भीमका बुवाले भने म आत्महत्या गर्छु भनेर भीमलाई धम्की पनि दिएका थिए। यदि तैँले भूपेन्द्रलाई समस्यामा पारिस् भने म आत्महत्या गर्छु भन्दै यसरी भीमका बुवाले भीमलाई धम्की दिँदा पनि भीमको सोचमा परिवर्तन आएको छैन। यदि तैँले भूपेन्द्रलाई समस्यामा पारिस्, प्रहरी चौकी पुगिस् अनि भूपेन्द्र जेल जानु पर्यो भने तैँले मेरो लास देख्छस्, म आत्महत्या गर्छु भन्दै यसरी भीमका बुवाले भीमलाई धम्की दिएका हुन्छन्। आत्महत्या गर्ने धम्की दिँदा पनि यता भीमको सोचमा परिवर्तन आएन। उनी त बुवाले मलाई त्यत्तिकै डर देखाउनको लागि यस्तो धम्की दिएको हुनसक्छ, मैले त भूपेन्द्रसँग बदला लिएर नै छाड्छु, त्यसलाई जेल पुर्याएर छाड्छु नै छाड्छु भन्दै यसरी भीम अहिले भने जसले सम्झाउँदा पनि अनि यता बुवाले आत्महत्या गर्ने धम्की दिँदा पनि सोचमा परिवर्तन ल्याएका छैनन्। भुन्टी सिरियलको नयाँ भागमा अहिले भने बालकुमारी अनि भुन्टीको पनि धेरै पटक झगडा परिसकेको छ। भुन्टी र बालकुमारीको सम्बन्ध धेरै बिग्रिसकेको छ भने यता बालकुमारीले भुन्टीलाई धेरै गाली अनि आरोपहरू लगाएकी छिन्। भुन्टीले सुरुमा गाउँमा भएका आफ्ना ससुरालाई फोन लगाएकी हुन्छन्। भीमले प्रहरी चौकी गएर प्रहरी ल्याउन लागे, त्यही भएर सहयोग माग्नको लागि भुन्टीले आफ्नो ससुरालाई फोन लगाउँदा त्यो फोन भने बालकुमारीले उठाउँछिन् अनि बालकुमारी र भुन्टीको फोनमा नै धेरै झगडा पर्छ, भनाभन पनि हुन्छ। वास्तवमा बालकुमारी अनि भुन्टीको सम्बन्ध त पहिलादेखि नै बिग्रेको थियो, यो कुरा त हामी सबैलाई थाहा छ। गत हप्ताका एपिसोडमा भने हामीले भुन्टी र बालकुमारीको सम्बन्ध झन धेरै बिग्रेको छ भन्ने कुरा थाहा पाउन सक्छौँ। पहिला पनि बालकुमारीले आफ्नी बुहारी भुन्टीलाई धेरै दुःख दिने गर्थिन्, तर बीचमा भने बालकुमारी अनि भुन्टीको सम्बन्ध सुध्रेको थियो, तर अहिले आएर फेरि पनि बालकुमारी र यता भुन्टीको सम्बन्ध बिग्रिसकेको छ। सबैभन्दा सुरुमा त भीमले आफ्नी आमा बालकुमारीलाई फोन गरेर भुन्टी र भूपेन्द्र विरुद्ध भए नभएका आरोपहरू लगाएका थिए। भुन्टी र भूपेन्द्र मिलेर मलाई कुटे, घरबाट निकाल्दे भनेर यसरी भीमले आरोपहरू लगाएका कारणले गर्दाखेरि नै बालकुमारीले भुन्टी र भूपेन्द्रलाई गलत बुझेकी थिइन् भने अहिले यसरी भीम घाइते भएको छ भन्ने खबर सुनिसकेपछि बालकुमारीले त सबै दोष भुन्टीमाथि लगाएकी छिन्। भुन्टी सहर गएसँगै यसरी दाजुभाइको बीच झगडा पर्यो, दुईजनाको सम्बन्ध बिग्रियो अनि यसरी दुईजना अलग अलग बस्न थाले। त्यसमाथि पनि पक्कै भुन्टीको लैलैमा लागेर भूपेन्द्रले भीमलाई कुटेको हुनसक्छ अनि भीम घाइते भएको हुनसक्छ भनेर बालकुमारीले यसरी अहिले भने फेरि पनि आफ्नी बुहारी भुन्टीलाई गलत बुझेकी छिन्। त्यति मात्र नभएर बालकुमारी अनि यता भूपेन्द्रको बुवाको पनि झगडा परेको छ। हो साथीहरू, बालकुमारीले जहिले पनि जो गलत छ त्यसकै साथमा लाग्ने गर्छिन्। उता भीमले यति धेरै गल्ती गर्दा पनि बालकुमारीले भने भीमको पक्ष लिइरहेकी छिन्। जसले गल्ती गरेको छ उसैको पक्षमा लागेर बालकुमारीले अहिले भने सबै आरोपहरू भुन्टीमाथि लगाएकी छिन् अनि भीमको पक्षमा लागेकी छिन्। त्यस पछाडि भने बालकुमारीले उता सहरमा के भइरहेको छ भनेर बुझ्नको लागि उता भूमिकालाई फोन लगाउँछिन्। भूमिका पनि पढ्नको लागि भनेर सहर नै बसेकी हुन्छन्। त्यही भएर भीमले पुलिस लिएर आयो कि आएन अनि को चाहिँ जेल गयो भन्ने कुरा बुझ्नको लागि बालकुमारीले भूमिकालाई फोन लगाएर भीम त्यहाँ पुलिस लिएर आयो कि आएन, यदि पुलिस लिएर आयो भने तैँले सबै दोषहरू भुन्टीमाथि लगाउनु, भुन्टीकै कारणले गर्दाखेरि यो सब भएको हो। भुन्टी सहर आएसँगै यसरी भुन्टीले सबैलाई नराम्रो पारी अनि दाजुभाइको सम्बन्ध बिग्रेको हो। यदि जेल लग्नुहुन्छ भने तपाईँले भुन्टीलाई जेल लग्नु भन्दै त भुन्टीको विरुद्धमा बोल भनेर बालकुमारीले आफ्नी छोरी भूमिकालाई त्यसरी फोनमा सिकाएकी छिन्। उता भूमिका भने आफ्नी आमाले यस्तो सिकाएको सुनेर धेरै रिसाएकी छिन्, किनभने पहिला त भूमिका आफ्नै आमा बालकुमारीको पक्षमा थिइन्। यसरी बालकुमारीको पक्षमा लागेर भुन्टीलाई मार्न खोज्दा भूमिका आफै मर्न खोजेकी थिइन्। वास्तवमा भुन्टीलाई विष मिसाएर दुध खुवाउन खोज्दा त्यो दुध भूमिकाले खान्छिन् अनि भूमिका पनि आफ्नी आमाले गरेको कारणले गर्दाखेरि झनै मरेकी थिइन्। त्यही भएर अहिले भने भूमिका आफ्नी आमा बालकुमारीले भनेको कुरा मान्दिनन्। अब त म तपाईँले भनेको केही पनि कुरा मान्दिनँ, पुलिसहरू आइसकेपछि जो दोषी हो उसैले सजाय पाउँछ, म त केही पनि गर्दिनँ भनेर यसरी भूमिकाले आफ्नी आमा बालकुमारीलाई जवाफ दिएकी छिन्। उता भीम भने प्रहरी चौकी जान्छु भनेर सबैभन्दा सुरुमा त्यो शङ्कर भन्ने व्यक्तिको अफिसमा गएका छन्। यो सबै योजना त्यही शङ्कर भन्ने व्यक्तिको हुन्छ। भूपेन्द्रले जेल पुर्याइदिइसकेपछि त्यो शङ्कर जेलबाट छुट्छ, तर जेलबाट छुटिसकेर ऊ सुध्रदैन, बरु भूपेन्द्रसँग बदला लिनको लागि भनेर उसले भीमलाई पनि आफ्नो पक्षमा पारेको छ। भूपेन्द्रलाई फसाउने, बिजनेस घाटामा पुर्याउने अनि बदला लिने भनेर त्यो शङ्कर भन्ने व्यक्तिले यता भीमलाई पनि आफ्नो पक्षमा पारिसकेपछि अहिले भने भूपेन्द्रले धेरै समस्याहरू भोगिरहेका छन्। उता भीम पनि त्यो शङ्कर भन्ने व्यक्तिहरूसँग मिलेर भूपेन्द्रलाई जेल पुर्याउने, उसको व्यापार घाटामा पार्ने अनि त्यो सबै सम्पत्तिहरू आफू मिलेर खाने भनेर भीम अहिले भने ती शङ्करहरूसँग मिलेका छन् अनि भूपेन्द्र विरुद्ध प्रहरीमा निवेदन दिने योजना बनाइसकेका छन्। त्यस पछाडि भने भीम ती अफिसबाट निक्लेर अहिले भने प्रहरी चौकीतिर लागेका छन्। यसरी भीम आफ्नै दाजु भूपेन्द्रको दुश्मनहरूसँग मिलेका छन्, या भनौँ भीम पनि आफ्नो दाजु भूपेन्द्रको दुश्मन बनेका छन्। अब आउने नयाँ भागमा हामीले भीमले आफ्नो दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिन्छन् कि दिँदैनन् भन्ने कुरा थाहा पाउँ।